यसलाई भनिन्छ वरुण नदी। र यहाँ भर्खरै हिउँ परेको देखिरहेको छ। हाम्रो शिवधाराको यात्रा भएकोले हामी शिवधारा चढिरहेका छौँ र यो हिमाल पहाडहरू एकदमै रमाइलो भइरहेको छ। मौसमले अलिकति साथ दिएन, यो वेदर खुलेको भएदेखि झनै प्रष्ट देखाउन सक्थ्यौँ। र यो साइडमा छ हाम्रो नेपाको हिमाल। यो नेपाको हिमाल भनेको एकदमै सुन्दर हो र यो पहाड चाहिँ हाम्रो शिवधाराको साइडपट्टि पर्छ र यहाँबाट हामी हेर्न सक्छौँ यो माथि कुनाको थोरै गुफा चाहिँ आधी गुफा देखिरहेको छ, त्यो हो शिव गुफा। र हामीले हेर्न सक्छौँ यो तल सानो बाटोबाट गएर पार्वतीको दर्शन गरिन्छ। र अब हामी यो बाटोतर्फ लाग्छौँ। अहिले हामी लगभग शिवधारा पुग्न लागिसकेका छौँ। हाम्रो लगभग याङ्लेमा बसेर बिहान 6 बजीदेखि हिँडेर अहिले यहाँ थाकेर विश्राम भइरहेको छ। अब हामी पुग्न लागिसक्यौँ। यही हो हामी अहिले जाने बाटो र यहाँबाट घुमेर हामी यो उत्तापट्टि चाहिँ शिवधारा छ। र हाम्रो साथीहरू चाहिँ यहाँ तलबाट आउनुभएको छ, यो तलबाट आउनुभएको छ, अहिले देखिरहेको छैन। र यो भिडियो बनाउने वा देखाउने र यहाँका नामहरू बताउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। हो, यो भिडियो मैले नै बनाएको हो। मेरो बच्चैदेखि बाल्यकाल यहीँ बितेको हो। किनभनेदेखि यो भनेको हाम्रो एकदम तीर्थयात्रा गर्नका लागि एकदम राम्रो ठाउँ हो र यो ठाउँहरूमै चौरीहरू हेरेर धेरै मान्छेहरू हुर्किएका छन् र म चाहिँ सेदुवामा बस्छु र यो ठाउँमा आइरहन्छु। मेरो नाम चाहिँ युद्धबहादुर चौलागाई हो। सङ्खुवासभा जिल्ला, वार्ड नम्बर 2, सेदुवा, मानेगाउँमा पर्छ। र यो भिडियो तपाईहरूलाई राम्रो लागेमा लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। तपाईहरूलाई मन परेमा यहाँको शिवधारा तपाईहरूलाई साँचो लाग्छ भने र यो पहाडहरू राम्रो लाग्छ भनेदेखि तपाईहरूले लाइकहरू गरिदिन सक्नुहुन्छ। यहाँ धेरै सङ्घर्षले आइपुगेका छौँ हामी र यो भिडियो राम्रो लागेमा तपाईहरू पनि आउनुहोस् यस ठाउँमा घुम्नका लागि, जहाँ भए पनि। यति भन्दै यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।